यो रेनकोट ओढेको चाहिँ हामीले पानी आएर होला जस्तो पनि लाग्ला, तर होइन, यो पानी आएर चाहिँ होइन, मौरीले टोक्ला कि भनेर हो। फेरि मौरी कहाँ छ मौरी भन्न पनि सक्नुहुन्छ। यो बुटोको भित्र चाहिँ यस्तो प्वालबाट चाहिँ मौरीले मलाई हिजो टोकेको थियो म यो बाटो हिँड्दाखेरि, अनि यो मौरीलाई चाहिँ निकालेर घर लानुपर्छ भनेर चाहिँ हामीले लिन मौरी आयौँ।
हामी मौरी निकाल्ने क्रममा यस्तो हामी खनिरहेका छौँ, खनिरहेको भन्दा पाकिरहेका छौँ हामी यहाँ। है, यसभित्र मौरी रहेको छ, चाको रहेको छ, चाकोको भाग रहिरहेको छ। अहिले हामी चाको देखाउने छौँ। त्यसै गरी यहाँ विवेक दाई र समीले खनिरहेका छन्। बल्ल यति गरिरहेको छ, बल्ल बल्ल गरी। हामीले प्रशस्त मौरी लिएर आएका छौँ चाको नानीको साथीहरू। हामी घरमा राख्न गेट गर्नु थालेको रानीको लागि।
म क्विन गेट बनाउँदैछु। यो क्विन गेट चाहिँ ढोकामा लगायो भने, मौरी पस्ने निस्कने ढोकामा लगायो भने रानी चाहिँ निस्कन पाउँदैन, अरू काम गर्ने मौरी चाहिँ निस्कन पाउँछन्। यसरी बनाउन पनि सक्नुहुन्छ तपाईँहरूले, मौरी राख्नुहुन्छ भने, मौरी हाल्नुहुन्छ भने। यो चाहिँ मैले आफै दिमाग लगाएर बनाएको क्विन गेट चाहिँ बजारमा चाहिँ किन्न पाइन्छ भन्ने चाहिँ सुनेको थिएँ, तर बजारमा किन्न अब कति पैसा पर्छ या कता हो पाइन्न भनेर अनि मैले आफै बनाएँ यसरी।
बाबु त के गर त रेडी पऱ्यो यो ठ्याक्क बाबु।
यो घारमा पहिला पनि मौरी थियो। मैले पहिला मौरी निकाल्दा चाहिँ त्यो मौरीहरू भागेर गएछन्। मैले रसै नराखिकन निकालिदिएछु, त्यही भएको भएर भागेर गएछन्। अनि त्यो भागेको मौरी चाहिँ त्यो रुखमा गएर बसेको रहेछन्। तिनी मौरीलाई चाहिँ फेरि लिएर आएको हो यो घरमा। यसरी मौरी राख्न चाहिँ मैले युट्युबबाट सिकेको हो। बस्छ बस्दैन त थाहा भएन, तैपनि अब लिएर चाहिँ राखिसकियो। यो चाहिँ खुसीको क्षण हो मेरो लागि।